Hi everyone and welcome back to our channel. म हुँ सुमी र आशा गर्छु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। र आज चाहिँ भाइटिकाको दिन, भाइलाई चाहिँ अलरेडी यहाँ सप्तरङ्गी टिकामा देख्दाखेरि चाहिँ पहिलाको दिनहरू एकदमै धेरै याद आउँछ। तर यस्तै हो, विदेशीपछि विदेशी लाइफ भइसकेपछि अब चाडपर्व, दसैँ, तिहार, तिज नामको मात्रै हुन्छ नि, आयो भनेर भन्ने जस्तो मात्रै पनि हुन्छ। र मेरो दुईजना दिदीहरू अलरेडी सायद 2 दिन अगाडि नै आउनुभएको थियो र उहाँहरूलाई पनि एकदमै राम्रो देखिएको छ सप्तरङ्गी टिकामा। उस्तै उस्तै यहाँ कुर्ता सुरुवाल पनि एकदमै म्याचिङ थियो भएको छ। यदि म भएको भए पनि हामी तिनैजनाको कुर्ता चाहिँ एउटै हुन्थ्यो। हामी तिनजनाले पिङ्क कलर नै लिएका थियौँ, जुन लास्ट टाइम दिदीले मलाई गिफ्ट गर्नुभएको थियो दसैँमा। सो मम्मी चाहिँ यहाँ हुनुहुन्न आज। मम्मी पनि एक दुई दिन अगाडि नै मामा घर जानुभएको छ। र त्यही हो, बुहारी पनि आफ्नो माइतीमा र अहिले चाहिँ घरमा दुईजना दिदी, भाइ, बुवा र मेरो कान्छो काकाको छोरा पनि आउनुभएको रहेछ, जुन अगाडि हजुरहरूले देख्नुभएको थियो। र तिनैजना एकदमै खुसी मुडमा देख्दाखेरि हुन्छ नि, मन एकदमै खल्लो हुन्छ। त्यो पनि अब हाँसी हाँसी त कुरा गर्नु परिहाल्यो होइन। सो आलियालाई चाहिँ यसरी यो टिका लगाएको देख्दाखेरि चाहिँ एकदमै अचम्म लागेको छ, यो के लगाएको भनेर सोधिरहेछ। सो मामालाई चाहिँ उसले एकदमै उ गर्छ क्या, मामासँग अब एकदमै क्लोज भएर कुरा पनि गर्छ। लास्ट टाइम आएको बेलामा पनि एकदमै क्लोज भएर बसेको थियो नि त। अनिखेर मामा अब उताबाट आइसकेपछि यता आमासँग आउने भनेर पनि उसलाई थाहा छ। सो यही हो तिहारको आज अन्तिम दिन भाइ टिका। बुवाको लागि टिका लगाउनलाई चाहिँ मेरो ठुल दिदी हुनुहुन्छ, जुन फुफू दिदी, उहाँ नै आउनुभएको रहेछ। र भाइले चाहिँ यहाँ आफ्नो यो मसलाहरू देखाइरहेको छ। मेरो भाइ चाहिँ हुन्छ नि, बच्चैदेखि तिहारको जुन त्यो भाइटिकाको दिनमा हुन्छ नि, मसलाहरू चाहिँ उसलाई यसरी आएको एकदमै धेरै मनपर्छ। एकदमै उसले आफ्नो मसला चाहिँ जतन पारेर राखेको हुन्छ। सो यही भाइले यहाँ देखाउँदैछ र खानाहरू पनि यहाँ चिउरा मासु, सबैलाई मनपर्ने चिउरा मासुसँग होइन, चिउरा नै हामी नेपालीहरूलाई एकदमै धेरै मनपर्छ। अनि मैले चाहिँ यहाँ चिउरा किन बनाएको त, पुलोहरू बनाएर खानुपर्छ भन्दाखेरि बुवालाई फेरि पुलो मन पर्दैन, त्यही भएर चिउरा नै बनाएको भनेर यहाँ भन्दैछ। र एकदमै रमाइलो भएको देख्दाखेरि अब यो साल त यस्तै भयो, अर्को साल सायद अब गयो भने चाहिँ रमाइलो गरिन्छ है। 2 साल अगाडि चाहिँ लगाएको थियो टिका, अब सायद यो अघिल्लो अब आउने वर्षमा चाहिँ सायद म जान्छु होला नेपाल। एकदमै धेरै रहर लागेको छ दसैँ तिहारहरू मनाउनको लागि। यहाँ भइसकेपछि त्यही हो क्या, दसैँ तिहारहरू आउँदाखेरि एकदमै मन खिन्न हुन्छ। अनि हजुरहरूको भाइटिका कस्तो भयो पक्कै पनि कमेन्ट गर्न नबिर्सिनु होला। र यसपछि चाहिँ कुरा गरिसकेपछि हामीहरू एकछिन बाहिर पनि गएको थियौँ।
Hi everyone, so as I was taking all the time, so I show you something. Look, this is when we do to really everyone.
So आज चाहिँ मेरो नर्मल चेकअप थियो, मन्थली चेकअप गरेर आइसकेको र मेरो केही मेडिसिनहरू एक्स्ट्रा केही लेखिदिनु भएको। सो हस्बेन्ड चाहिँ त्यही लिनको लागि मेडिकलमा हुनुहुन्छ। अलिकति आज चाहिँ एकदमै धेरै भिड रहेछ। यो त पहिला यति साह्रो भिड हुँदैन थियो, अहिले चाहिँ बच्चाहरू हुन्छ नि, बच्चाहरू सबै बिरामी भएर सबैजना कफ गर्दै यति भिड थियो, त्यही भएर अलिकति ढिला पनि भयो आज। र मलाई चाहिँ त्यो अलिकति हल्का रिसेन्टली हुन्छ नि पाइल्सको पनि प्रब्लम भएर अनि त्यसको पनि दबाई एक्स्ट्रा लेखिदिनु भएको छ। र जुन मेरो यो त्यो लोवर बडी पेन हुन्थ्यो नि त्यो एकदमै अहिले एक दुई हप्ता जति भयो एकदमै धेरै पेन भएर अनि डक्टरले क्याल्सियम पनि अहिले चाहिँ दिनमा दुईचोटि खानको लागि रेकमेन्ड गर्नुभएको छ। र अझै एक दुईवटा एक्स्ट्रा अरू दबाईहरू पनि उहाँले लेखिदिनु भएको छ। पाइल्सको पनि त्यो प्रब्लम भएर पाइल्सको पनि सिरप केही लेखिदिनु भएको छ। र खाना चाहिँ हामीले खाएको छैन, बिहान ब्रेकफास्ट गरेर घरमा कुरासुरा गरेर आएको। मलाई पनि एकदमै त्यो घाँटी हुन्छ नि, टन्सिल होला जस्तो भइरहेछ। तातो पानी चाहिँ एकदमै धेरै पिइरहेको छु अनि गार्गलहरू पनि गरिरहेको छु। सो त्यसको चाहिँ मैले दबाई केही पनि सोधिनँ, किनकि अलरेडी यति धेरै दबाईहरू भइसकेको छ, धेरै दबाईहरू पनि खानु मन लाग्दैन फेरि।
Everyone look fishy. Don't worry, everyone can see. Far away.
Mommy, down. Will you hit down?
Okay, के गर्ने?
Still here.
It's okay. के देखाउनु पर्यो?
Fish.
र हाम्रो विकली ग्रोसरी पनि हामीले गरेको छैन। र अहिले चाहिँ अब खानासाना खाएर, खाना पनि खासै त्यति साह्रो मलाई खाना पनि मन नलाग्यो कि एकदमै त्यो बाहिरको खाना।
Mama, Mama, I told everyone.
तर अब अहिले त केही अब चोइस पनि छैन। Okay.
See, so my mama's Kitty. Say hi.
Hi.
So Mama, you are Leah and Mama.
Okay.
Alia,
Yes mama.
you want to the kiss?
No, I don't like. That's not necklace. Put your hands.
So it's for you and so everyone. So he is making cake and I'm pancake. Okay, I'm Alia now. Okay.
आलियालाई खुब ममा बन्न मन लाग्छ नि है। है बाबा, सबैलाई ह्याप्पी भाइ टिका भनिदेऊ ल।
I'm happy. What?
भाइ टिका।
I'm happy face.
Checkup गराउने टाइममा पनि डक्टरलाई पुरा हेरेर हुन्छ क्या, लेडिज डक्टर। अनि उसको नाना कपडा मन पऱ्यो अरे, I like her dress भनेर भनिरहेको थियो डक्टरलाई। What you told to doctor Jana? You told to doctor I like your dress.
Oh, Mama. No, that's hot.
Okay. You tell to everyone what you told to doctor.
Everyone I told to talk to, I like you do it. And doctor to say, oh, thank you. I love you dress. You happy fresh dress. Much happy face.
र अहिले चाहिँ हामीहरू घरमा आइसकेका छौँ। र यो जुन मेरो रङ्गोलीमा जुन मैले यो स्वस्तिकहरू बनाएको थिएँ त्यो चाहिँ अलिकति उल्टो डाइरेक्सनमा मैले बनाएको रहेछु। र उतिखेर मलाई कमेन्ट पनि आएको थियो कि स्वस्तिक अलिकति उल्टो डाइरेक्सनमा भएछ भनेर। मैले उत्तिखेर मेटेर अनि फेरि यो सबै करेक्ट गरेको छु। Thank you so much हजुरहरूले कमेन्ट गरिदिनु भएकोमा। दुईजना मेरो जुन भ्युवर्स हुन्छ उहाँहरूले चाहिँ याद गर्नुभएको रहेछ। सो त्यो चाहिँ मैले यहाँ ठिक गरिसकेको छु। र ग्रोसरीहरू चाहिँ हामीहरूले लिएका छौँ, साथसाथै केही सामानहरू सफारी मलबाट मैले यहाँ लिएर आएको छु। यो चाहिँ सोचेको थिएन आज लिन्छु भनेर, तर लास्ट मोमेन्टमा चाहिँ यो सामानहरू लिएर आएको छु। के के सामान लिएर आएको छु त्यो चाहिँ म हजुरहरूले यहाँ देखाउने छु। सो आज चाहिँ मैले यही यो चाहिँ आलियाको सिरियल कन्टेनर 12 दिरहाम्समा यो सफारीबाट लिएर आएको छु। सो एउटामा चाहिँ नट्सहरू हाल्नुभयो, एउटामा चाहिँ आलियाको जुन त्यो कर्नफ्लेक्सहरू हुन्छ, चोको फ्लेक्सहरू, त्यो हाल्नको लागि डिब्बा नै थिएन, त्यही भएर यो लिएर आएको एउटा चाहिँ। र किचनको लागि टावेल यो 10 दिरहमको कतिवटा छ, दुईवटा किचन टावल छ यहाँ, ठुल्ठुलो खालको। सो यो छ। र यो चाहिँ एकदमै अहिले हामीहरूलाई लिनै पर्ने भएको भएर यो तातो पानी हाल्नको लागि यो लिएर आएको। र यसमा चाहिँ 24 आवर्ससम्म चाहिँ तातो रहनेछ, 36 पछि चाहिँ 36 आवर्स कोल्ड रे, 33,000 ml। यो चाहिँ करिब त्यही 49 दिरहाम्स हो कि कति पऱ्यो यो चाहिँ, 49 दिरहाम्स होला सायद। किनकि अहिले सबैजना घरमा बिरामी छन्, पानी तताइराख्नुपर्छ, तताइराख्नुपर्छ, त्यही भएर यसमा हालिसकेपछि त तातो पानीमा अलिकति नर्मल पानी मिक्स गरेर पिउँदा पनि भयो, गरम गरिराख्नु परेन। सो मलाई चाहिँ त्यो यस्तो खालको त्यो यो प्रेस हुन्छ नि, साइडमा प्रेस गर्ने खालको, त्यो चाहिँ ल्याउनु मन लागेको थियो। फेरि धेरै ठुलो रहेछ त्यो। अनि यो भयो ठिक्क हामीहरूलाई तिनजनालाई पुग्ने
Mama, Mama, my teacher has taken a long time.
खालको यो लिएर आएको छु। आलियालाई चाहिँ फेरि यहाँ टेन्सन भइसक्यो। र यो आलियाको लागि यो प्यानकेक बनाउनु पनि भयो, क्रेप्स, वाफल जे बनाउँदा पनि भयो। उसको लागि स्कुलमा लिएर जानको लागि प्यानकेक रेडिमेड मिक्स बिहान बिहान हतार हतार बनाउनुपर्छ, त्यही भएर यो चाहिँ सजिलो पानी मात्रै एड गरेर पुग्ने यो एउटा लिएर आएको छु। र यो चाहिँ यो चारकोल यो बार्बिक्यू गर्नको लागि, यो त कोइल भइहाल्यो, कोइला 10 दिरहाम्स कि 12 दिरहाम्सको यो कोइला, यो अब त्यो जलाउनको लागि फ्युल भइहाल्यो। अनि यो चाहिँ 35 दिरहाम्सको यो बार्बिक्यू गरेर खानु मिल्ने। सायद अब नेक्स्ट थर्सडे कि त फ्राइडे हामीहरू यहाँ बाहिर बनाएर खान्छौँ। एकदम सानो खालको छ, हाम्रो सानो परिवारलाई ठिक्क हुने खालको। यसमा भयो त्यो कोइलाहरू पनि धेरै, कोइलाहरू धेरै राख्नु पर्दैन, किनकि थोरै क्वान्टिटीमा बनाउनु भइसकेपछि धेरै कोइलाहरू खर्च हुँदैन नि त। सो यो साइजको लिएर आएको छौँ हामीले, राम्रो लाग्यो यो। यस्तो खालको एउटा चाहिँ यो मुनि राख्नलाई, एउटा माथि। झिङ्गा यो चाहिँ कसरी फिट गर्ने, यो एउटा चाहिँ यहाँ यसको यो लगाउने रहेछ, यो चाहिँ यहाँ फिट गर्ने। सो यो चाहिँ यस्तो खालको एकदम क्युट लाग्यो क्या मलाई हेर्ने बित्तिकै। यसो कहिलेकाहीँ इन्ट्रेस्ट लाग्यो भने चाहिँ यहीँ बाहिर बनाएर खाए नि भयो। कहिलेकाहीँ यसो आउटिङ जाँदाखेरि हाम्रो सानो फ्यामिलीको लागि चाहिँ ठिक्क हुने बार्बिक्यू गर्नको लागि।
Mama,
यसमा चाहिँ त्यो चारकोल पनि धेरै लाग्दैन नि त, त्यही भएर ठिक्कको साइज लिएर आएको मैले। यो प्राइस पनि त्यति धेरै महँगो छैन, 35 दिरहाम्समा यतिको आउनु भनेको ठिकै हो।
Mama, play some phone.
Okay, so सामान चाहिँ यही नै लिएर आयो, बाँकी त्यही ग्रोसरीहरू, फ्रुट्सहरू, नरिवल, ग्रेटेड नरिवलहरू त्यही नै लिएर आएको छौँ। सो यो सामानहरू थन्काउनु पर्ने छ। मलाई पनि एकदमै धेरै सन्चो छैन, एकदमै केही गरौँ जस्तो पनि भइरहेको छैन। आजको दिन पनि गयो। यो कन्टेनर चाहिँ मलाई सही लाग्यो। सो बिन्सहरू पनि, गेडागुडीहरू पनि राख्नु हुने खालको। यो सानोमा चाहिँ काजुहरू, आलमन्ड्सहरू राख्नु मिल्ने रहेछ। अब त्यो सामानहरू म थन्काउँछु। एकदमै झिङ्गा आइरहेछ बाहिर अहिले, बाल्कनीको झ्याल खोल्नै हुँदैन, झिङ्गा सबै भित्र पसिहाल्छ। ए झिङ्गाले गयो।
र अहिले चाहिँ इभिनिङ, आलियाको फेरि यहाँ डान्स सुरु भइसकेको छ। डान्समा यति धेरै क्रेज छ उसलाई। हामीले उसलाई डान्स क्लासमा पनि राख्ने भन्ने सोचेको थियौँ, आबुधाबी के के गयौँ भनेर। तर अब त्यहाँ त अब कहिले जहाँ गइन्छ त्यो कुनै अब फिक्स नै छैन। मिल्यो भने चाहिँ यतातिर नै उसलाई एउटा डान्स क्लासमा राख्ने हाम्रो सोच हो। तर अहिले त उसलाई आफैलाई पनि एकदमै धेरै सन्चो छैन। सन्चो नभए पनि हुन्छ नि, उसको डान्समा यति धेरै क्रेज छ कि उसलाई मनपर्ने गीत केही बजेको छ भने ऊ डान्स गर्न थालिहाल्छ। अगाडि त्यो बाल्कनीको झ्यालको सिसा अलिकति राति भइसकेपछि मिरर जस्तो देखिन्छ नि त, झ्याल ऐना जस्तो, अनि त्यसैमा हेरेर के के स्टेप्सहरू हो उसको आफैले के के बनाएर यहाँ गरेको हुन्छ। र आजको भ्लग चाहिँ अलिकति छोटो नै भयो र एकदमै सन्चो नभएको कारणले गर्दा धेरै सुट पनि आज मैले गर्न सकिनँ। तर कस्तो लाग्यो हजुरहरूलाई आजको यो भ्लग, कमेन्ट गर्नुहोला, र भिडियो राम्रो लागेमा प्लिज एक लाइक पनि गर्न नबिर्सनुहोला। सो फेरि भेट्नेछु। सी you, by, नमस्कार।